एभ्रिवान, नमस्कार, लासो फ्याफुल्ला सेवारो झोरले तारेमाम है। हजुरहरूलाई मनु लामाको न्यू डे न्यू भ्लगमा स्वागत छ। हजुरहरूलाई चाहिँ कस्तो हुनुहुन्छ? मलाई चाहिँ अब हजुरहरूलाई चाहिँ कस्तो हुनुहुन्छ? मलाई त ठिकै छु। अनि अब चाहिँ म हजुरहरूलाई नि ठिक हुनुहुन्छ होला भनेर म पशुपतिनाथसँग प्रार्थना गर्दछु र हजुरहरूको नि अब सबै कामहरू चाहिँ पशुपतिनाथले चाहिँ हजुरहरूको सबै कामहरू सफल पारिदिउन् भनेर भन्दै प्रार्थना गर्दै मैले चाहिँ आजको भ्लगमा चाहिँ अब म बल्ल अब चिया खाँदैछु, चिया पिउँछु भनौँ न। चिया पिएर अनि अब के के गर्दैछु मनु लामा हेर्नुहोला। र अब धेरै चाहिँ म धेरै लामो त भ्लग बनाउँदिनँ, आज नि घरमै छु म। अनि हजुरहरूले नि चिया नास्ता गर्नुभयो कि भएन होला। मैले चाहिँ अब चिया पिउँदैछु, आउनुहोस् चिया पिउनुको लागि। अनि मेरो चाहिँ भ्लग हेर्नु भएर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु र हजुरहरूले सेयर सब्सक्राइब गरेर चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा गर्दैछु। र म अब चाहिँ चिया पिउँछु, आउनुहोस् साथीहरू चिया पिउनु। मैले चाहिँ पप पनि खान्छु है, मलाई कस्तो भोक लागिरहेछ। मलाई चाहिँ साथीहरू म कालो चिया चाहिँ म खाँदिनँ, म दुधकै चिया मात्रै खान्छु। म कालो चिया चाहिँ मलाई मन पर्दैन। अनि हजुरहरूको चाहिँ उताको मौसम कस्तो होला? हाम्रो चाहिँ यहाँ चाहिँ पानी पर्न लागेको छ, अँधेरो अँधेरो हुँदैछ। पानी पनि छिट्याउन थाल्यो हाम्रो यहाँ चाहिँ अहिले चाहिँ साथीहरू। हजुरहरूको चाहिँ कस्तो होला? हुन चाहिँ अब जेठ असार महिनामा यस्तै हो, पानी पर्न खोजिहाल्छ, पानी त पर्नै पर्यो होइन। अब असार लाग्न लाग्यो भनौँ न, आज 23 गते होला नेपालको, 23 गते। अब 23, 24, 25 हुँदा हुँदा त पानी त परिहाल्छ। पानी पर्यो, अब असार लागेपछि त पानी परिहाल्छ, खेत रोप्न पर्यो, गाउँघरमा त सबै गर्न पर्यो। काठमाडौँमा जस्तो त होइन, काठमाडौँमा पो केही गर्न पर्दैन, पानी परे पनि केही फरक छैन, जे गर्दा नि केही हुँदैन। अब हाम्रो उता मम्मीको माइततिर त पानी पर्न पर्यो, मेरो माइततिर भनौँ न, पानी पर्न पर्यो, खेत रोप्न पर्यो, अब सबै गर्न पर्छ नि साथी। त्यही भएर नि पानी त पर्नै परिहाल्यो। मलाई चाहिँ हाम्रो चाहिँ अब यहाँ त केही गर्नु पर्दैन, पानी परेर नि केही फरक छैन। गाउँघरमा त कति कामहरू हुन्छ, पानी पर्यो भने खेत रोप्नु पर्यो यताउति। अहिले त प्राय मम्मीहरूको त पानी लाउने कुलो पनि छैन, मेसिनले तान्न पर्छ, खोलाको पानी तानेर रोप्न पर्छ। आज चाहिँ मैले मम्मीसँग नि धेरै दिन बाद आज चाहिँ कल गरेर मम्मी के के गर्दै रहेछ भनेर बुझ्यो। मम्मीलाई सन्चो अलिक मम्मी बिमारी बिमारी जस्तो रहेछ। धेरै दिनपछि मैले फोन गरेको मम्मीलाई, नभए मैले फोन गर्थिनँ नि साथी। मलाई फोन गर्नै मन लाग्थेन आफन्तलाई, कसैलाई फोन गर्थेन। आज चाहिँ फोन गरेँ मम्मीलाई। मम्मीलाई सन्चै छैन रहेछ, अलिअलि बिसन्चो रहेछ, मम्मी बिमारी रहेछ। फेरि मम्मी बुढाबुढी भएपछि त्यस्तै त हो नि, रोगी बिमारी त भइहाल्छ। किनभने मै अब हप्तामा दुईचोटि बिमारी हुन्छु साथीहरू, दुईचोटि तिनचोटि बिमारी हुन्छु। अनि के गर्नु, मम्मी त झन् कति 73 भइसक्यो हो क्यारे, मम्मी 73 भइसक्यो, अनि बिमारी त भइहाल्छ। तर अलिकति मम्मीको बानी त्यही नराम्रो हो के, अरूलाई चाहिँ प्याच्च प्याच्च बोलिरहनुहुन्छ, त्यही भएर मात्रै मलाई मन पर्दैन। अनि के गर्नु, बुढी नै भइसक्यो, माया लाग्छ कहिलेकाहीँ त। के गर्नु, कहिले त कलै नगरिकन बस्नु जस्तो लाग्छ साथीहरू। अब के गर्नु, मम्मी पनि एकल महिला हो, म पनि एकल महिला नै भयो नि त। मम्मी पनि एक्लै हुनुहुन्छ, म पनि एक्लै छु। अब भाइ छ, छन चाहिँ मम्मीलाई चाहिँ यताउति रेखदेख गर्ने भाइ छ, त्यही हो। अब मेरो चाहिँ एक्लै बस्छु म। अनि हाम्रो रायन छ होइन, रायन होइन, हाम्रो राइन छ नि, हाम्रो राइन छ नि। खाने हो यो, खाने हो, ल खाऊ, खान्छौ? खाने नखाने, नखाने भए नखाऊ। अनि मेरो चाहिँ अब यताउति गर्दालाई साथीहरू बोल्नलाई लागि चाहिँ साथीहरू चाहिँ छ। बोल्नुको लागि त त्यही अब हुन त त्यही कोठामा बस्ने मान्छेहरू हुन्, कोठामा बस्ने मान्छेहरू त्यस्तै हुन्। फेरि म प्रायः त बोल्दिनँ, म त रायनसँगै बोल्ने, रायनसँगै उ गर्ने हो। रायन भनेको हो भन्नु होला है फेरि। मेरो चाहिँ कुकुर, मेरो चाहिँ कुकुर हो, मेरो रायन। अनि हजुरहरूलाई चाहिँ कस्तो ऊ होला है, उहाँ तराईतिर त गर्मी बढेको होला त सायद, हाम्रो चाहिँ यहाँ चाहिँ छैन। अस्ति अस्ति 2 दिन चाहिँ धेरै गर्मी बढेको थियो यहाँ, 2 दिन त बस्नै नसक्ने गर्मी थियो। अब त्यहाँबाट चाहिँ फेरि अहिले शीतलै छ, पानी परिरहेछ, घरि सिमसिम पानी पर्छ, घरि के हुन्छ। अहिले चाहिँ ठिकै छ, ठिकै छ अहिले चाहिँ। अनि हाम्रो चाहिँ अब मलाई त आज त मैले उसको के अरे नामै आएन, मेरो बारीको भनौँ न काँक्रा काटेर पनि खाइयो मैले आजै, यति खाइयो साथीहरू काटेर, कस्तो मिठो रहेछ। आफ्नो बारीमा फल्यो भनेपछि त मिठो हुँदो रहेछ कि, मलाई चाहिँ कस्तो मिठो लाग्यो। अनि मैले आज चाहिँ टिपिदियो मेरो बारीको काँक्रो। अघि मैले उ गर्थेँ, सिँगै टिपेको नि भ्लग गर्थेँ, अनि मैले गरिनँ। काँक्रो अनि आदि अलिकति खाएर मैले राखिदियो। मैले चाहिँ अनि आफ्नै बारीमा फलेको काँक्रो चाहिँ मिठो हुँदो रहेछ के साथी, मिठो हुँदो रहेछ। अनि सबै राम्रो, आफ्नो बारीमा फलेको भने त फलेकै हुन्छ नि, के गर्नु, मिठो हुँदो रहेछ। किनेको र उ गरेकोमा धेरै फरक हुन्छ साथी, के गर्नु। बास्नै फरक। धेरै मिठो छ। चिया काँक्रो, काँक्रा त नेपाली भनेपछि त नेपाली त होइन होला यो, कृषिबाट ल्याएको बिरुवा हो, तर भनेपछि यो त लोकल त होइन, त्यही पनि मिठो छ। फेरि यो दाँत दुखिरहेछ मेरो, त्यही भएर चपाउन अलिकति गाह्रो भयो साथीहरू। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ मनु लामाको भ्लग, कमेन्ट गरिदिनुहोस् हस्। म अब हजुरहरूको नि म फलो गर्छु, हजुरहरूको नि कमेन्ट गर्छु हजुरहरूलाई पनि, र म फुल वाच गर्छु, मेरो नि फुल वाच गरिदिनु होला। आज चाहिँ काहीँ गइनँ, जाँदिनँ पनि, आज त पानी पर्ला जस्तो भइरहेछ, कहाँ जानु र, घरमै बसेर। अनि अब अलिकति सानो अपडेट मात्र गराउँछु भनेर चिया खाँदै मैले अपडेट गराएको छु हजुरहरूलाई। अब मनु लामा त एक्लै बस्छ भन्ने हजुरहरूलाई थाहा छँदैछ। अनि आज चाहिँ मम्मीलाई, मेरो वसुन्धराको साथी ममिलाको आज जन्मदिन, धेरै धेरै शुभकामना ममिला, तिमीलाई आँटेको सोचेको सबै पुगुन् र पशुपतिनाथ दाहिने भएर तिमीलाई शिरमा हात राखेर अगाडि बढाउने, अगाडि बढ्ने सबै ऊहरू बनाइदिउन्, बाटो खुलाइदिउन् भन्दै ममिलालाई नै ह्याप्पी बर्थडे टु you ममिला भन्दै मैले चाहिँ अब चाहिँ उसलाई नै मैले कल गरेँ हो, ममिलालाई नै। आज त खास गरी मलाई बर्थडे भन्ने थाहा थिएन ममिलाको, किनभने मलाई त आज त कल गरौँ गरौँ जस्तो लाग्यो कि मलाई साथीहरू। अनि मैले आज चाहिँ ममिलालाई कल गर्न पर्यो। अब किन मलाई कल गर्न मन मन लाग्यो क्या, उसलाई उसँग बोल्न मन लाग्यो। अनि मैले चाहिँ ल नि त अब बोल्छु, कल गर्छु भनेर अनि कल गरेको। उसले भने कि म मन्दिर गएर आएको आज भनेपछि म छक्क परेँ। अनि किन मन्दिर गएको ममिला भन्दा त मेरो आज बर्थडे नि रे। मैले त्यत्रो सङ्गत गऱ्यो, कति भने 20-21 वर्ष सङ्गत गऱ्यो, तर बर्थडे भन्ने मलाई ममिलाको थाहा थिएन। अनि ममिलालाई बर्थडे भने बर्थडे रे उसको। अब अनि विस गरेँ। अनि त्यहाँबाट अब उसलाई पनि धेरै धेरै शुभकामना, ममिलालाई पनि। अनि अब चाहिँ धेरै त लामो भ्लग नगरौँ आज नि, त्यस्तो केही छैन। अब मुकबाङ पनि ल्याउन सक्दिनँ म त्यति साह्रो, मलाई ऊ हुँदैन अहिले, मलाई धेरै सन्चो नभएर नि म ऊ ल्याउन सकिरहेको छैन। अब म मुकबाङ त त्यति साह्रो त आउँदिनँ होला, किनभने मलाई अब खानामा अलिकति मैले चाहिँ कन्ट्रोल गर्नुपर्ने अवस्था आयो, त्यही भएर अनि म आउँदिनँ मुकबाङ त, कहिलेकाहीँ आए मात्रै हो साथीहरू। अनि अब के गर्नु, मम्मीलाई नै आज कुराकानी गरिहालेँ। अब साथीभाइलाई त धेरै अब कल गरेर यताउति गरेर त सकिन्न, अब कता कता छन्। अब मम्मीलाई नि कल गरेँ आज धेरै दिन पछि मम्मीलाई कल गरेँ। कल गरेर बोलेँ, मम्मीसँग धेरै बोलेँ, 1 घन्टा जति बोलेँ मैले, 1 घन्टा 1.5 घन्टै बोलेँ। र अनि मम्मीलाई साथीलाई नि बोल्न पाएँ, खुसी लाग्यो। उसले त मलाई आफ्नो दिदीबहिनीले भन्दा नि, आफ्नो दिदीबहिनीले बरु कल गर्दैन भनौँ न, उसले त मलाई 15 दिन अनि 1 महिनामा यता सम्झिराख्या हुन्छ उसले। मेरो साथी हो धनकुटाको, अहिले बसुन्धरामा बस्छ। सानैदेखि चिनेको उसलाई, सानोदेखि भन्नाले मेरो छोराछोरी सानोदेखि चिनेको उसलाई चाहिँ। मेरो छोराछोरी र उसको छोरी एकै ठाउँमा एउटै स्कुलमा पढ्थ्यो, त्यही भएर चिनेको हो मैले। त्यहाँदेखि अब साथीभाइको नाता भनेको लामोसम्म होस् क्या। कुनैको त कस्तो आज बोल्यो भोलि चाहिँ मै हुँ भन्ने ठुलो पल्टिने गरेर नबोल्ने हुन्छ नि, तर त्यस्तो नहोस्। ममिलाको र मेरो चाहिँ हाम्रो 20-21 वर्षको नि ऊ छ कि, 20-21 के 22-23 वर्षै भइसक्यो होला। मेरो छोरा नर्सरी पढादेखिको साथी हो नि त। अहिलेसम्म उसले मलाई अस्ट्रेलियाबाट आएपछि पनि मनु तिमी गएको हो, अस्ट्रेलिया गएर आएको रे हो भन्यो। अनि कसले भन्यो भने, अनि मलाई चाहिँ कल्पनाको मम्मीले भनेको भनेर नि उसले नि सोध्यो। म आएपछि पनि कल गरेँ उसलाई। म जाँदाखेरि चाहिँ उसलाई कल नगरिकन गएको भनेर रिसायो, तर सरी मसँग नम्बर थिएन। मैले मोबाइल रिसेट हान्दाखेरि सबै नम्बरहरू उडेर कसैको नम्बर नभएर मैले कल नगरेको ममिलालाई। आएपछि पनि कल गर्यो। अहिले पनि मैले आज चाहिँ मलाई आफ्नै मनैदेखि चाहिँ कल गर्न मन लाग्या भएर कल गरेको मेरो साथीलाई। कल गरेपछि ऊ चाहिँ खास गरी नाताले त साथी भन्न मिल्दैन, मेरो त नाता लगायो भने चाहिँ मेरो जेठानी पर्छ। अनि त्यसले गर्दा म नातामा नगइकन मैले दिदी भन्छु उसलाई। अनि अब चाहिँ म कस्तो भने धेरै लामो भ्लग पनि नगरौँ। म अब कस्तो भने अब साथीहरूसँग चाहिँ धेरै म बाहिर पनि जान्न है साथी, म बाहिर त्यति जान्न, मेरो काम परे मात्रै। हिजो चाहिँ मेरो काम थियो न्यु रोडमा, अनि कामको लागि गएको, तर मैले भ्लग बनाउन सकिनँ, म धेरै बिजी भयो, त्यसले गर्दा मैले भ्लग बनाउन सकिनँ। हिजो न्यु रोडतिर गएको थिएँ। अब आज पनि मेरो जाने काम त थियो, तर मलाई अलिकति कस्तो भने अलि फेरि कस्तो गाह्रो गाह्रो भएको जस्तो भयो क्या प्रेसरले गर्दा। अनि मैले चाहिँ हुँदैन, अब म चाहिँ आज नजाऊँ, अब म सन्डे मात्रै जाने भन्ने कुरा भयो। अब सन्डे मात्रै जान्छु, भोलि त स्याटरडे भइहाल्यो, अब सन्डे जान्छु। अब त्यताको चाहिँ अलिअलि सानो सानो क्लिप्स ल्याउँछु होला।
म अब चाहिँ म छुट्छु, हजुरहरूसँग चाहिँ धेरै कुरा नगरौँ। अब लामो भ्लग गर्दा पनि गाह्रो हुन्छ नि है साथी हेर्नुको लागि। अब केही छैन, त्यही बोलिरहेछ मनु, कति बोल्दो रहेछ पत्तर पत्तर भन्ला फेरि। मनुलाई फेरि धेरै बोल्न आउँछ, त्यही भएर पत्तर पत्तर कति बोलेको मनु भन्लान्। अब म चाहिँ अब चिया पनि मैले त खाइसकेको रहेछ। अनि अब यहाँ चाहिँ अब यही रायन र म मात्र बस्ने हो, खाने हो, यत्तिकै पत्र पत्र बोल्ने हो, बस्ने हो नि साथीहरू, के गर्नु। अब चाहिँ अब धेरै लामो चाहिँ भ्लग चाहिँ म गर्दिनँ, अब छुट्छु हजुरहरूसँग। अनि यसो हजुरहरूसँग चाहिँ अपडेट हुन्छु, केही छैन भनेर चाहिँ अब अलिकति बोलेर भए पनि अपडेट गराउँछु भनेर म अपडेट मात्र गराएको छु हजुरहरूमाथि। र मेरो भ्लगलाई हेर्नु भएर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र अनि लाइक पनि ठोक्नुहोस्, अनि कमेन्ट, सब्सक्राइब, सेयर सबै गरिदिनुहोस्। अनि त्यहाँबाट घन्टीमा नि क्लिक्क गरिदिनु है। अनि त्यहाँ क्लिक्क गरिदिएपछि चाहिँ घन्टीमा दबाइदिएपछि चाहिँ मैले को भ्लग पोस्ट गर्दाखेरि हजुरहरूलाई नोटिफिकेसन आउँछ। अनि अलमा गरिदिनुहोस्। अनि हजुरहरूले मनुलामाले के के हालेछ त पोस्ट भन्ने थाहा हुन्छ, हेर्नु पाउनुहुन्छ है हजुरहरू। अनि मेरो सबै भगवान् रूपी दर्शकहरूले चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र अब चाहिँ म छुट्छु, धेरै लामो चाहिँ नगरौँ। अनि म त अपडेट मात्र हुन आएको, तर मैले यस्तो खास त मैले भ्लग केही ल्याएको छुइनँ। यही पनि हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछु। र ल बाई बाई।